सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिएर गर्ने गर भन्नुभएको छ। अनि त्यही वचनले भनेअनुसार यो वचनलाई प्रचार गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्छौँ, प्रभुको अगुवाई, प्रभुको सामर्थ शक्तिहरूलाई माग्छौँ। अनि यो वचन, बोलिएको वचन चाहिँ, यो जिउँदो वचन चाहिँ आज तपाईँहरूको लागि मात्रै होइन प्रियहरू, यो वचन चाहिँ मेरो लागि पनि हो। मलाई पनि शक्ति मिल्छ, मलाई पनि आज पावर है परमेश्वरले त्यो दिनुहुन्छ। अनि मलाई पनि भएको होस् र तपाईँहरूलाई पनि आत्मिक रूपमा हाम्रो जीवनलाई बलियो बनाएको होस्। हुन्छ, तपाईँहरू प्रार्थनामा मसँग खडा हुन सक्नुहुनेछ, सहभागी हुनुहोस्। प्यारो परमेश्वर, तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछु यो समय। प्रभु तपाईँ कति महान, तपाईँ कति भलो प्रभु, हाम्रो जीवनलाई अति नै माया गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 पद अनुसार प्रभु तपाईँ हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तिमीहरूको वास्ता गर्छु भनेर तपाईँको वचनले हामीलाई तपाईँ येशूले बोल्नु भएको छ, भन्नुभएको छ र गरिराख्नु भएको छ। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँको जिउँदो वचनलाई प्रचार गर्नका लागि मलाई खडा गर्नुभयो, योग्यको बनाउनु भयो। धन्यवाद छ प्रभु। तपाईँको वचनलाई प्रचार गर्नको निम्ति यो समय अब मेरो ओठ जिब्रो भएर प्रभु आज म आफै बोले भने त हाँसोको पात्र, म त केही पनि होइन प्रभु, रित्तो भाँडो तपाईँको भजन प्रभु आज भने जस्तै, तर तपाईँ येशूको वचनले चाहिँ प्रभु हामीलाई तपाईँ येशू स्वयंले भरेर चाहिँ आज बोल्नुहोस् यो समय। तपाईँ येशू लुका 12:12 पद भइकन पवित्र आत्मा तपाईँ बोल्नुहोस्। यो वचनले चाहिँ प्रभु अन्धकारको कुराहरू भत्काउनेछ र प्रभु तपाईँको नाउँलाई चाहिँ उचाल्नेछ। प्रभु येशू हामी बिन्ती प्रार्थना गरेको छौँ, तपाईँ येशूलाई महिमा, तपाईँलाई प्रसन्न, अनि प्रभु आज हामीहरूको चाहिँ क्रुसको प्रेममा हामी टाँसिरहने यो जिउँदो वचनले चाहिँ हामीलाई दरिलो सधैँभरि यसरी बनाइरहेको होस् हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई, धन्यवाद छ परम प्रभु, धन्यवाद। अब वचनको अवधिभरिको समय तपाईँको हातमा राख्छु, सम्हाल्नुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशीर्वाद चाहन्छु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया,
हालेलुया।
हुन्छ है, मैले परमेश्वरको जिउँदो वचन लिएको छु। अनि तपाईँ अनि मलाई थाहा छँदैछ, हामीले गएको दिनहरूदेखि नै है, गएको हप्ताहरूदेखि नै विश्वासको बारेमा, विश्वासमा दरिलो हुने, अनि है प्रभुको प्रेममा दरिलो हुने, प्रभुमा एकदमै रहिराख्ने, प्रभु मात्रै चाहिँ आज हामीहरूको ढाल पर्खाल आशा चाहिँ प्रभुमा मात्रै छ भनेर हामीले अस्तिदेखि सुनिरहेको छौँ। अनि त्यस्तै खालको है वचन मैले पनि फेरि यसरी लिएको छु, किनभने यो समयहरू नै एकदमै अहिले है यो पृथ्वी नै हल्लिएको समयहरू छ, कस्तो कुराहरू भइरहेको छ है, अन्त्यको दिनको चिन्हको कुराहरू चाहिँ प्रकट भइरहेको छ प्रियहरू, कतिवटा कुराहरू निस्किरहेको छ, भइरहेको छ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ विश्वासमा चाहिँ एकदमै दरिलो भएर अहिले यो समय अनुग्रहको समयमा वचन पनि प्रशस्त मात्रामा छ प्रियहरू है, प्रशस्त मात्रामा युट्युबहरूबाट अनलाइनहरूबाटको माध्यमद्वारा पनि है यो समय चाहिँ हामीले यो कुरालाई पनि एकदमै युटिलाइज गरेर असल कुराहरू सुन्ने समय पनि हो प्रियहरू। वचनहरू एकदमै प्रशस्त छ, सबैले वचनहरू प्रचार गरिराख्नु भएको छ प्रभुको दासहरूले। उत्साहहरू एकदमै सबै विभिन्न ठाउँ ठाउँबाटै उत्साहको कुराहरू, असल असल वचनहरू एकदमै आज प्रचारिरहेको छ। त्यो कुराहरूलाई चाहिँ हामीले असल वचनहरूलाई सुनौँ है। अनि त्यो कुरालाई सुनेर है आज हामीले नै आज असल खराब कुराहरू छुट्याउँदै अनि प्रभु चाहिँ के चाहनुहुन्छ, प्रभुको कुरा असल सत्यको कुरा, वचनको कुरा, अनि जुन कुरा चाहिँ न्यायसङ्गत छ, जुन कुरा आदरणीय छ, त्यही कुरालाई चाहिँ नि हामीले लिनु पर्दछ प्रियहरू है। अहिले समय प्रभुको वचन पनि प्रचार भइरहेको छ भने कति आज अन्य विश्वासी है, विश्वास नगर्ने मानिसहरू त एकदमै अलमलमा अझै छन् होला, कति विश्वासीहरू पनि अलमलमा परिरहेका छन्, किनभने विश्वासी विश्वासी बीच पनि एकदमै आज है प्रेमको कुराहरू सेलाएर एकदमै दुष्टै कुराहरू चाहिँ त्यस्तो पनि भइरहेको छ है। अहिलेको यो समयमा एकदमै दुष्टै कुराहरू पनि बढिरहेको छ, विश्वासी विश्वासी बिचमा पनि मतभेद अनि एकअर्कामा एकदमै है आज झगडा खाल्ने खालको आफ्नो आफ्नो ओपिनियनको कुराहरू के के त्यस्तो पनि भइरहेको छ। त्यस्तो कुराहरू पनि अहिले यो समयमा भइरहेको छ। कतिजनालाई त्यस्तो कुराहरूले पनि है कतिजनाको विश्वासलाई चाहिँ आज कमजोर बनाइरहेको छ। तर तपाईँ अनि म चाहिँ प्रियहरू जुन कुरा आदरणीय छ, जुन कुरा न्यायसङ्गत छ, जुन कुरा प्रेम योग्य छ, जुन कुरा फलदायी पवित्र आत्माको फलदायी खालको है आज फलद्वाराको कुरा छ, त्यो कुरालाई चाहिँ तपाईँ अनि मैले धारण गर्नु पर्यो हाम्रो जीवनमा। त्यो कुरालाई चाहिँ तपाईँ अनि मैले अपनाउनु पर्यो। विश्वास भनेको चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ, हामीले सुनिरहेको छौँ गएको हप्ताहरूमा पनि हाम्रो आदरणीय पास्टर चन्द्र, पास्टर श्यामहरूद्वारा पनि हामीले विश्वासको बारेमा सुनि नै रहेको छौँ प्रियहरू है।
विश्वास चाहिँ आशा राखेको कुरा अनि नदेखेको कुराको पूर्ण भरोसा है। प्रभुको वचनले पनि भन्नुभएको छ, तिमीहरू विश्वास साथै यो पहाडलाई आज खसेर समुद्र आज है ढलेर समुद्रमा खस भन्यो भने पनि त्यो हुनेछ भनेर त्यस्तो प्रकारको विश्वासको कुरालाई चाहिँ परमेश्वरले दिनुभएको छ। अब्राहमलाई चाहिँ हामी विश्वासको पिता पनि भनेर चिनिन सक्छौँ है। उहाँद्वारा पनि विश्वासको कुराहरू एकदमै असल तरिकाले प्रकट गरेको छ प्रियहरू है। अनि शद्रक मेशक अबेदनगोको मैले गएको दिनमा मण्डली, हाम्रो भवन मण्डलीमा है तपाईँहरूलाई प्रचार गरिरहेको थिएँ। उहाँहरूको विश्वास, शद्रक मेशक अबेदनगोको विश्वास चाहिँ त्यहाँनिर कस्तो छ प्रियहरू है, तपाईँहरूले त्यो सुनिसक्नु भएको छ। त्यो दृष्टान्तलाई, त्यो सही सत्य घटना है, त्यो चाहिँ एकदमै त्यो समयको त्यो सत्य घटना तपाईँहरूले बुझिसक्नु भएको छ। शद्रक मेशक अबेदनगोको विश्वास कस्तो छ त्यहाँनिर भनेर। अनि तपाईँहरूलाई थाहा छ आज आयुबको जीवनीमा कस्तो कुराहरू भएको छ, उसले विश्वास कस्तो प्रकारले उसले विश्वास प्रकट गरेको छ। त्यहाँनिर आशा राखिएको कुरा र नदेखेको पूर्ण भरोसा विश्वास भनेको चाहिँ त्यो विश्वासलाई आयुबले है आज कस्तो प्रकारले प्रकट गर्नुभएको छ प्रियहरू, त्यो कुराहरूलाई याद गर्नुहोस् तपाईँहरूले। एलियाको विश्वासलाई तपाईँहरूले याद गर्नुहोस् प्रियहरू है। अनि विभिन्न घटनाहरू छ बाइबलमा, निनवेमा है, तपाईँहरूले नहुमको पुस्तक पढ्नुहोस्, त्यहाँनिर विश्वासको कुराहरूको लेखेको छ त्यहाँनिर है। निनवेको मानिसहरूलाई परमेश्वरले कस्तो प्रकारले आज के गर्नुभएको छ त्यहाँनिर है, परमेश्वरको वचनले त्यहाँनिर लेखिएको छ। उनीहरूले कस्तो खालको कुराहरू गरे, कस्तो आज त्यो निनवेको मान्छेले कस्तो खालको घमण्डहरू गरे, परमेश्वरले कस्तो क्रोध खनाउनु भयो, कसरी क्षमा गर्नुभयो, त्यो तपाईँहरूले नहुमको पुस्तकमा पढ्नुभयो भने त्यो 2 अध्याय 3 अध्याय कति मात्रै छ, त्यो पुस्तक छोटो छ, त्यहाँ पढ्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। विश्वासको कुराहरूमा असल असल वचनहरू है आज लेखिएको छ। हिजो मात्र हाम्रो बादुरादा हाम्रो घरमा आउनुभएको थियो नि, हामीले कुरा गरिरहेको थियौँ। अहिले वचनहरू प्रशस्त मात्रामा छ, एकदमै प्रशस्त छ, अनुग्रह वचन एकदमै प्रशस्त। तर अबको दिनहरूमा, अझै आउने दिनहरूमा है हामीले पहिला पहिला आजभन्दा है 10 वर्ष 5 वर्ष अगाडि हामीले प्रभुको वचनहरू, अन्त्यको दिनको वचनहरू सुन्दाखेरि है होइन होला है भन्ने खालको कति मान्छेहरूमा भएको थियो होला है, कहिले आउँछ त्यो दिनहरू होइन होला भन्ने खालको भएको थियो होला प्रियहरू। तर तपाईँ अनि मैले आज देखिरहेको छ आजको दिनहरू त्यो वचन जस्तै जुन वचनले भनेको छ त्यस्तै अनुसारले पुरा भएर गइरहेको छ। त्यो कुराहरू चाहिँ दिन प्रतिदिन एकदमै है आज स्टेप स्टेप त्यस्तो कुराहरू चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ प्रकट हुँदै गइरहेको छ प्रियहरू। संसारमा दुष्टको कुराहरू बढिरहेको छ अनि परमेश्वरको महिमा प्रशंसाको कुराहरू पनि भइरहेको छ त्यसमा साथसाथै। तर त्यसमा चाहिँ आज बुद्धि ज्ञान परमेश्वरसँग माग्दै अझै विश्वासको कुरामा चाहिँ अघि बढ्दै शैतानको युक्तिहरूलाई चाहिँ अन्धकारको कुराहरूलाई चाहिँ भत्काउँदै तपाईँ अनि मैले वचनहरूलाई सुन्नु पर्यो, असल कुराहरूलाई धारण गर्नु पर्यो। अबको दिनहरूमा अझै आउने दिनहरूमा अहिले तपाईँहरूलाई भनिरहेको छु है, तर अहिले भन्दाखेरि होइन होला भन्ने लाग्छ होला हामीलाई, यो वचनहरू एकदमै अनिकाल लाग्छ भन्दाखेरि अहिले एकदमै बाइबल छ हाम्रो साथमा, वचनहरू प्रचारहरू भइरहेको छ। तर अझै आउने दिनहरूमा अब त्यो कहिले हो त्यो दिन, प्रभुले पनि भन्नुभएको छ कुन दिन हामीलाई थाहा छैन प्रभु कुन दिन आउनुहुन्छ भनेर पनि है। आज त्यस्तो त्यस्तो दिनहरू आउनेछ प्रियहरू, तर त्यो चाहिँ त्यही दिन भनेर चाहिँ ठ्याक्कै थाहा छैन हामीलाई। तर वचनहरू पनि अनिकाल लाग्नेछ, टलिजानेछ, सबै कुराहरू हराइजानेछ। त्यतिखेर मान्छेहरू वचनको तृष्णा एकदमै गर्छन् है। अनि त्यही भएको कारणले प्रभुको वचनले हामीलाई अगाडिदेखि नै विभिन्न आज है दृष्टान्तहरूद्वारा, विभिन्न प्रभुको विश्वासहरूद्वारा है, प्रभुको दासहरूद्वारा प्रकट गरिएको येशूको जीवनहरूमा हेर्नुहोस् तपाईँहरूले है, आयुबको जीवनहरू, त्यसरी शद्रक मेशक अबेदनगोको, दानियलको विश्वासको कुराहरू त्यहाँनिर तपाईँहरूले है आज हेर्नुभयो भने असल असल विश्वासको कुराहरू लेखेको छ। आउने दिनहरूमा यो वचनहरू टलिजानेछन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो वचनहरू चाहिँ अहिलेदेखि नै हामीलाई भन्नुभएको छ। तपाईँहरूले त्यहाँनिर है कलस्सी दोस्रो तिमोथीमा होला, दोस्रो तिमोथी कि पहिलो तिमोथी 2 अध्यायतिर हेर्नुभयो भने त्यहाँनिर भनेको छ, वचन चाहिँ प्रशस्तसँगले हृदयमा, तिमीहरूको हृदयमा बास गरोस्, वचन चाहिँ प्रशस्तसँगले तिमीहरूले हृदयमा राख। अनि आज है तिमीहरू चाहिँ वचन प्रचार गर्न सधैँभरि तत्पर बस्छ भनेर हामीलाई अगाडि अहिले परमेश्वरको वचनले हामीलाई भनिराख्नु भएको छ, त्यो कुराहरू दिइराख्नु भएको छ प्रियहरू है। आज प्रभुले भनिराख्नु भएको छ, असल कुराहरू सुनाइराख्नु भएको छ, त्यो कुराहरूलाई हामीले ध्यान दिउँ। यो समयहरूमा बेसी न्युज, बेसी आज है आलोचना गर्ने कुराहरू, गोलमोलको फाल्टो त्यस्तो खालको कुराहरूलाई हामीले है आज नचाहिँदो कुराहरूलाई, जुन कुरा चाहिँ आशिषै मिल्दैन, अझै आज त्यसमा चाहिँ झगडा उत्पन्न गराउँछ, नराम्रो दुष्टै कुराहरू भएर जान्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुभन्दा प्रियहरू है, त्यस कतिपय हामी मानिसको स्वभाव चाहिँ प्रियहरू है कतिचोटि त्यो दुष्टै झर्को खालको कुराहरूलाई है एकदमै आकर्षित हुन्छौँ त्यो कुरामा, त्यो कुराहरूलाई चाहिँ सुन्नुको लागि। त्यस्तो है आलोचनाहरू गरेको, झगडा आर्गुहरू गरेको त्यस्तो कुराहरू के चाहिँ रहेछ, म पनि यस्तो भन्दै त्यसमा लागि पर्छौँ, केही गर्नुपर्छ त्यसमा है एकदमै उयो गर्छौँ प्रियहरू। हामी देखाउटी प्रकारले देखाउटी त्यस्तो खालको गर्नु, मानिसको स्वभाव त्यस्तो खालको भएको कारणले गर्दा है त्यस्तो हुनसक्छ। तर परमेश्वर चाहिँ चाहनुहुन्छ कि यो समयहरूमा प्रभुले खोजिराख्नु भएको छ, हृदयबाट आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर भन्नुभएको छ, उहाँलाई खोज भन्नुभएको छ प्रियहरू।
Amen.
त्यो प्रकारले चाहिँ तपाईँ अनि मैले आज परमेश्वरलाई खोज्ने समय हो यो समय चाहिँ।
Hallelujah. Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
आज हामी त्यस्तो आलोचना, त्यस्तो आर्गुमेन्टको कुराहरूलाई बेसी हामीले त्यस्तो कुराहरूलाई ध्यान दिएर त्यस्तो कुरामा चासो गरेर बोलेर बडङडङ त्यस्तो भएर गर्नुभन्दा चाहिँ प्रभुको जिउँदो वचनलाई चाहिँ हृदयमा प्रशस्तसँगले बास गरोस् भनेको छ। एउटा एउटा वचन तपाईँहरूले बिहान बेलुकै सक्नुहुन्छ भने अझै है प्रभुसँग बुद्धिको कुराहरू माग्दै अझै दुईटा तिनवटा वचनहरू दिनमा याद गर्नुहोस्, हृदयमा राख्नुहोस् त्यो वचनहरूलाई प्रियहरू तपाईँले। अनि प्रचार गर्नका लागि, वचन प्रचार गर्नका लागि तत्पर रहनुहोस् जहिले पनि, किनभने परमेश्वरले हाम्रो हृदयमा चाहिँ प्रभुको वचनलाई राख भन्नुभएको छ, प्रशस्तसँगले बास गरोस् भनेर भन्नुभएको छ। असल कुराहरूलाई आज असल पोजिटिभ कुराहरू मात्रै परमेश्वरतर्फबाट है त्यो कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। प्रभुले आज यो वचनमा जुन एउटा एउटा वचन है प्रियहरू पुरा भएर गइरहेको छ, किनभने वचन चाहिँ सत्य छ। आज प्रभु चाहिँ अल्फा ओमेगा भनेको है सुरु पनि आज शून्यबाट उहाँले चाहिँ आज है शून्य भनेको जिरो, जिरोबाट चाहिँ परमेश्वरले नै यो सृष्टि सबै कुराहरू बनावट गर्दै लानुभयो अनि अन्त्य पनि उहाँले गर्नुहुन्छ भनेर परमेश्वरको वचन प्रकाशमा त्यसरी तपाईँहरूले पढ्नुभयो भने त्यहाँ अन्त्यको कुराहरू कस्तो कस्तो कुराहरू अझै तपाईँहरूले त्यहाँ पनि पाउनुहुन्छ प्रकाशको पुस्तक अनि अरू पुस्तकहरूमा पनि छ त्यहाँ धेरै। अनि विश्वासको कुरा सबै कुराको बारेमा चाहिँ है आज सबै कुराको बारेमा चाहिँ यही आज यति यो बाइबलमा नै प्रियहरू, यो सत्य पवित्र बाइबलमा नै सबै कुराहरूको बारेमा लेखिएको छ प्रियहरू है। तपाईँहरूले यो कुरालाई चाहिँ बेसी फर्स्ट प्रायोरिटी है हाम्रो जीवनमा फर्स्ट प्रायोरिटी चाहिँ बाइबल, परमेश्वरको वचन, प्रभुको कुरालाई, प्रभुको राज्यलाई हामीले त्यो प्रायोरिटी दिन सिकाउँ प्रियहरू। हामी विश्वासी जन, हामी प्रभुको छोराछोरीहरू चाहिँ, किनभने परमेश्वरको वचनले है तपाईँहरूले पहिलो कोरिन्थी 11:19 पदमा त्यहाँनिर हेर्नुभयो भने यहाँनिर यस्तो लेखेको छ। मलाई जब जब यो वचनहरू म पढ्छु म एकदमै प्रभु तपाईँले आज यस्तो समयहरू आउँदाखेरि पनि प्रभु म चाहिँ चुनिएकै भागमा पढ्न सकौँ हो, अहिले म तपाईँलाई प्रशंसा महिमा गरिरहेको छु, मेरो विश्वासहरू चाहिँ कमजोरी नहोस् भनेर है म प्रार्थना गर्छु, अरूको लागि पनि प्रार्थना गर्दछु। त्यसरी प्रियहरू हामीले त्यो प्रकारले प्रार्थना गरौँ, किनभने यहाँ वचनले भनेको छ यहाँनिर है 11 तपाईँहरूले 19 पदमा यहाँनिर हेर्नुभयो भने यसरी लेखेको छ यहाँनिर यहाँ 11:19 पदमा यसरी लेखेको छ, तिमीहरू मध्ये साँच्चा मानिसहरू चिन्निनलाई, तिमीहरू मध्ये साँच्चा मानिसहरू चिन्निनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ भनेको छ है। यहाँनिर आज असल कुराहरू हुँदा राम्रो राम्रो भएर हामी एकअर्कामा है, परिवारमा पनि एकअर्कामा, तपाईँ अनि म हाम्रो मण्डली मण्डलीमा पनि एकअर्कामा राम्रो हुँदा हामी राम्रै छौँ प्रियहरू, एकदमै खुसी हाँसी खुसीलाई बोल्छौँ। तर एक कुरा कुनै कारणवश शैतानले चाहिँ आज युक्तिहरू रचेर है आज त्यसले चाहिँ तीरहरू धनुहरू आज तिखारेर हामीहरूको बिचमा नराम्रो फाटो ल्याउनुको लागि है आज त्यहाँनिर नराम्रो कुराहरू ल्याइ पर्दाखेरि पनि हामी त्यतिखेर पनि चाहिँ प्रियहरू स्थिर रहनु, त्यो चाहिँ सबैभन्दा महान हो प्रियहरू। आज राम्रो हुँदा खुसी हुँदा त हामी एकअर्कामा बोलिरहेको छौँ, राम्रै छ, तर आज जुन बेला समस्या आउँछ आज एकदमै फाटो ल्याउनु खोज्छ, तर त्यति बेलाको अवस्थामा पनि हामी चाहिँ नम्रता भएर एकदमै राम्रो सानो भएर प्रभुको वचन सानो बालकको कुराहरूलाई उदाहरण दिनुभएको छ आज है। त्यो अनि नम्रताको कुराहरूलाई धेरै परमेश्वरको वचन दृष्टान्तहरूबाट हामीलाई भनिराख्नु भएको छ। त्यति बेला पनि हामी चाहिँ आज एकदमै त्यो त्यति बेला चाहिँ आज असल कुराहरू, असली आज स्वभाव प्रभुको क्रिस्टको कुराहरूलाई त्यतिखेर चाहिँ प्रकट गर्नु चाहिँ सबैभन्दा ठुलो महान कुरा हो प्रियहरू है। अहिले यो पृथ्वीमा एकदमै कस्तो कस्तो कुराहरू भएर गइरहेको छ, तर यतिखेरको अवस्थामा पनि हामी चाहिँ आज प्रार्थना गरेर हाम्रो परमेश्वरसँग घोडामा गएर एकदमै विश्वासमा दरिलो भएर अन्धकारलाई चाहिँ शैतानको कुरालाई चाहिँ नष्ट गर्ने कुरा आज है नष्ट बनाउने त्यस्तो मात्रै आज हाम्रो बोली वचनहरू निस्कोस्। शैतानलाई चाहिँ हाम्रो पैतला मुनि रोमी 16:20 पद अनुसार है आज पैतला मुनि किल्च्याउने त्यस्तो खालको है आज विश्वासको कुराहरू मात्रै, त्यस्तो खालको दरिलो कुराहरू मात्रै, त्यस्तो खालको असल न्यायसङ्गतको कुराहरू मात्रै हाम्रो जीवनदेखि चाहिँ आज प्रकटीकरण होस्, हाम्रो जीवनदेखि चाहिँ त्यस्तो कुराहरू निस्कोस् प्रियहरू है। परमेश्वरको वचनले पनि त्यही भन्नुभएको छ, त्यस्तै प्रकारले सिकाउनुहुन्छ। आज राम्रो हुँदा त राम्रै नै छ, यहाँ वचनले पनि भनेको छ नि तिमीहरू बिच आज साँच्चा मानिसहरू चिन्नलाई चाहिँ मतभेद हुनु पनि आवश्यक छ भनेको छ। यस्तो परमेश्वरको वचनले हामीलाई यति साह्रो च्यालेन्जिङ चेतावनीको वचन परमेश्वरले तपाईँ नि मलाई दिनुभएको छ प्रियहरू है। तपाईँहरूले पहिलो कोरिन्थी 11:19 पदमा तपाईँहरूले हेर्नुभयो, आज साँच्चा मानिसहरू चिन्नको लागि भनेको छ। हामी चाहिँ साँचो भागीदार है, साँचो क्रिस्चियनको भागीदारमा आज प्रभुको वचनले अनि फेरि पनि भन्नुभएको छ, आज बोलाइएको धेरै छ, चुनिएको थोरै छ भनेको छ प्रियहरू। यो वचनहरूले यस्तो शान्त यस्तो साह्रो है आज च्यालेन्जिङको कुराहरू, चेतावनीको कुरा परमेश्वरको वचनले भनिराख्नु भएको छ। के हामीले त्यो कुराहरूलाई यो समयहरूमा याद गरिरहेको छौँ प्रियहरू? हो, हामी त विश्वासमा गरेको छौँ, विश्वास गरेको छौँ भनेर आज हामी त्यत्तिकै आज है देखावटी प्रकारले एकदमै प्रभुको राज्यमा दौड त्यस्तो खालको गरिरहेको छौँ कि अझै प्रभुले अनुग्रह दिइरहनु हो। यो कोरोना भाइरस त एकदमै कस्तो कुराहरू सङ्कष्टहरू भएर पनि गइरहेको छ, तर त्यति साह्रो अझै बाइबलले भने अनुसारको है अझै त्यो 666 दिनहरूको त्यस्तो खालको सङ्कष्ट अझै आइपरेको छैन प्रियहरू है। तपाईँहरूले त्यो कुरालाई याद गर्नुहोस्। अनि प्रभुको वचनले भन्नुभएको छ, बोलाएको धेरै छ, चुनिएको थोरै छ। के हामीले सोचेको छौँ आज हामी चाहिँ बोलाइएको भागमा मात्रै छौँ कि चुनिएको भागमा मात्रै छौँ कि अनन्त अनन्तसम्म आज है क्रिस्टमा चुनिएको भागमै हामीहरूको विश्वास, हामीहरूको परमेश्वरसँगको लीन है आज उहाँको सम्बन्धमा चाहिँ हामी अनन्त अनन्तसम्मकै सम्बन्ध हामीले बनाइरहेको छौँ कि आज बोलाइएको मात्रै भएर त्यत्तिकै आज है गरिरहेको छौँ प्रियहरू। हामी एकदमै याद गरौँ त्यो कुराहरूलाई, त्यो कुराहरूलाई याद गरेर चाहिँ प्रियहरू विश्वासको कुरालाई, अन्धकारको कुरालाई चाहिँ भत्काउने त्यो अनुसारको विश्वास चाहिँ तपाईँ अनि म यो समयहरूमा प्रकटीकरण त्यो चाहिँ छोराछोरी तपाईँ अनि म बनिनु पर्दछ। हालेलुया।
हालेलुया।
त्यस्तो खालको च्यालेन्जिङ चेतावनीको वचन परमेश्वरले दिनुभएको छ। हामी चाहिँ आज बोलाइएको भागमा मात्रै होइन प्रियहरू, चुनिएको कोही दिनको लागि चुनिएको भागमा मात्रै होइन प्रियहरू, आज हामी चाहिँ अनन्त अनन्तसम्म चुनिएको भागमा पर्ने छोराछोरीहरू अनि उहाँलाई आत्मा र सत्यतामा आराधना गर्ने छोराछोरीहरू आज है परमेश्वरको वचनले अदृश्य कुरालाई दृश्यमा निकाल्छु भन्नुभएको छ। त्यो अदृश्य कुरा भनेको चाहिँ प्रियहरू आज तपाईँ अनि म सायद एकदमै गुप्तमा परमेश्वरसँग प्रार्थना गरेको कुराहरूलाई हो, आज प्रभुलाई आराधना गरेको कुराहरूलाई एकदमै पपुलर है आज पब्लिकमा आएर त्यस्तो देखिएको छैन होला, तर हामीले त्यस्तो कुराहरूमा प्रियहरू है पब्लिकमा देखाउनु पर्छ भन्ने, गर्नुपर्छ भन्ने त्यस्तो कुरा पनि होइन। प्रभुको वचनले अदृश्य कुरालाई दृश्यमा निकाल्नुहुन्छ एक दिन। हामीहरूको त्यो आज विश्वास, त्यस्तो खालको विश्वासको शक्तिलाई चाहिँ तपाईँ नि मैले आज हाम्रो हृदयमा त्यस्तो खालको वचनको कुराहरूलाई चाहिँ तपाईँ नि मैले राखेर चाहिँ प्रियहरू आज प्रभुको आज नजदिकता है, प्रभुको नजिक उहाँसँग लीन अनि उहाँसँग भएर गर्दै जान्छ भने प्रभुले नै प्रभुको समयमा हरेक कुराहरू आज इस्टाब्लिस गर्दै, हरेक कुरा प्रकट गर्दै हाम्रो जीवनद्वारा है आज हरेक कुरा उहाँद्वारा नै आज हुँदै जानेछ परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
आज प्रशंसा तिमीहरूको आफ्नै मुखबाट भन्दा पनि अरूबाट प्रशंसा गरियोस् पनि भनेको छ प्रियहरू है। आज त्यो खालको कुराहरू चाहिँ, त्यो अदृश्यको त्यस्तो खालको विश्वासको कुरा, त्यस्तो गुप्तको कुराहरूलाई चाहिँ हामीले एकदमै गर्यौँ भने प्रियहरू त्यो चाहिँ अझै दरिलोपन चाहिँ त्यहाँबाट पनि हामी हुन सक्छौँ प्रियहरू है। एकदमै फकटी है आज त्यत्तिकै चाहिँ हामी बडबडाउने, बडबड बोल्ने, प्रभुको वचनले भनेको छ छिट्टो बोल्ने पनि नहो भनेर भन्नुभएको छ प्रभुको वचनले प्रियहरू है। आज छिट्टो बोल्ने होइन, रिसाउनमा धिमा, सुन्नुमा चाहिँ छिट्टो हो भन्नुभएको छ। आज कस्तो कुरा सुन्नु, प्रभुको वचनको कुराहरू सुन्नु अनि गर्नु भनेर भन्नुभएको छ। याकुबको पुस्तक तपाईँहरूले त्यहाँनिर पढ्नुभयो भने याकुबमा तपाईँहरूले पाउनुहुन्छ, याकुब 3 अथवा 4 कति त्यहाँ याकुबमै छ है, सुन्नु गर्नु भन्ने विषयमा। सुन्नुहोस्, प्रभुको वचनलाई सुन्नुहोस्। असल कुराहरू, अरू कुराहरू न्युजहरूमा पनि असल कुराहरू छ, सत्यताको कुरा छ भने त्यो कुरालाई सुन्नुहोस्। अनि एकदमै विश्वासको कुराहरूलाई त्यहाँनिर है आज ढलफलाउने खालको कुराहरू त्यहाँनिर गरेको छ भने कुराहरूलाई आज वास्तै नगर्नुहोस्। जुन कुरा चाहिँ विश्वास, न्यायसङ्गत, आदरणीय छ अनि प्रभुसँग नजिक बनाउँछ, जुन कुराले प्रभुलाई उचाल्छ अनि एकदमै असली छ, त्यही कुरालाई चाहिँ तपाईँ अनि मैले धारण गर्नु पर्यो। त्यही कुरा चाहिँ तपाईँ अनि मैले हाम्रो जीवनमा अपनाउनु पर्यो प्रियहरू। हालेलुया, हालेलुया, मलाई एकदमै मनपर्छ है यहाँ भजन सङ्ग्रह 37 अध्यायद्वारा मैले आज परमेश्वरको वचन तपाईँहरूको बिचमा है आज त्यो अध्यायलाई मैले पढिरहेको छु गएको दिनदेखि आजको दिनमा प्रचार गर्नु भनेर है।
हालेलुया, हालेलुया।
अनि तपाईँहरूले भजन सङ्ग्रह 37 हेर्न सक्नुहुनेछ। त्यहाँनिर है आज अन्धकारको कुराहरूलाई चाहिँ कस्तो प्रकारले आज परमेश्वर चाहिँ त्यहाँ विजय बन्नु भएको छ अनि अन्धकारको कुराहरू सबै नष्ट सखापै भएर त्यहाँनिर त्यस्तो खालको शक्तिको वचनहरू त्यहाँनिर छ है। दुष्टको आज तरवारहरूलाई चाहिँ त्यो वचनहरूद्वारा यो जिउँदो परमेश्वरको बाइबल, होली बाइबल है, आज पवित्र धर्मशास्त्र बाइबलद्वारा चाहिँ प्रियहरू हामीले त्यो कुराहरूलाई चाहिँ धारण गरेर अन्धकारको कुराहरूलाई चाहिँ भत्काउनु पर्दछ प्रियहरू। मलाई जब जब यो भजन सङ्ग्रह 37 अध्यायमा पढ्छु है, एकदमै शक्ति मलाई आज परमेश्वरद्वारा मिलेको म अनुभवहरू गरिरहेको हुन्छु। अनि अन्धकारको कुराहरूलाई चाहिँ नष्ट गरेर है विश्वासको कुराहरूमा दौडिरहेको कुराहरूलाई है आज म एकदमै हृदयबाट त्यो कुराहरूलाई एकदमै महसुसहरू गरिरहेको हुन्छु प्रियहरू। हृदयबाट म जहिले आज तपाईँहरूले यो वचनलाई पढ्नुभयो भने भजन सङ्ग्रह 91 पनि पढ्नुहोस्, त्यहाँनिर पनि सुरक्षाको कुराहरू छ र अरू भजन सङ्ग्रह, हितोपदेश सबै डल्लै बाइबलमा असल असल दृष्टान्तको कुराहरू लेखेको छ। तर ती मध्येमा अनि मैले आजको दिनमा चाहिँ अरू बेला पनि प्रचार गरिरहेको छु, सबैद्वारा भइराख्ने अझै आउने दिनहरूमा पनि हुनेछ। तर आजको दिनमा चाहिँ मैले तपाईँलाई भजन सङ्ग्रह 37 अध्यायद्वारा लेखेको छु है। यहाँनिर असल परमेश्वरको वचन, परमेश्वरले हामीलाई आजै दुष्टको कुराहरूलाई चाहिँ, अन्धकारको कुराहरू चाहिँ कसरी नष्ट हुन्छ, विश्वासमा हामी दरिलो छौँ भने त्यो कुराहरू यहाँ लेखिएको छ प्रियहरू। यसरी लेखेको छ, दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहो, किनकि तिनीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलाइ जानेछन्। कति मजाले भनेको छ परमेश्वरको वचनले प्रियहरू। आज यो दुष्टको कुराहरू, यो भाइरसको कुराहरू पनि, यो रोगहरू, महामारी मार्ने कुराहरू, निर्दोष मान्छेहरू है, आज इनोसेन्ट व्यक्तिहरू मरिरहेको छ। आज कस्तो कस्तो अवस्थाहरू मान्छेले गुज्रिरहेको छ। विशेष सबै दुष्टले है आज विश्वासको कुराहरूलाई, आज विश्वासी जनहरूलाई पनि, प्रभुको छोराछोरीहरूलाई पनि त्यस्तो कुराहरू भइरहेको छ प्रियहरू है। आज आइपलाई जस्तै सायद जाँच आउन सकेको हुन्छ, तर विश्वासको कुरालाई चाहिँ बढाइराख्नु पर्यो हामीहरूले प्रियहरू है। अनि यहाँनिर वचनले भनेको छ कति मजाले, त्यस्तो यस्तो कुराहरूलाई देखेर झर्को नमान, यस्तो कुराहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति, दुष्टै कुराहरूमाथि डाइन, यस्तो कुराहरूमाथि है कुनै कुराहरू दुष्टले चाहिँ असलै गरेको जस्तो, अब हरियो बिरुवा जस्तै, हरियो बिरुवा एकदमै राम्रै देखिन्छ, असलै गरेको जस्तो देखिन्छ, तर त्यो कुरामा हामीले दुष्टैको कुराहरूलाई चाहिँ चिनिहाल्नु पर्यो प्रियहरू है। कस्तो खालको तरिकाले त्यो दुष्टले चाहिँ काम गर्दैछ त्यो कुराहरूलाई चिनिहाल्नु पर्यो। अनि प्रभुको विश्वासलाई चाहिँ हामीले उठाउनु पर्यो, विश्वासको तरवारलाई चाहिँ हामीले आज विश्वासको ढाललाई चाहिँ हामीले त्यो शक्तिलाई चाहिँ प्रियहरू हामीले उठाउनु पर्यो हामीहरूको जीवनमा। अनि यहाँनिर भनेको छ त्यो चाहिँ आज हरियो बिरुवा जस्तै ओइलाइ जानेछ, ओइलिएको जस्तै है, आज ओइलाइ जानेछ। त्यस्तो खालको कुराहरू ओइलेपछि आज कामै नलाग्ने फाल्छौँ हामी है। दुष्टको कुरा चाहिँ त्यस्तो भएर जानेछ भनेर परमेश्वरको जिउँदो वचनले हामीलाई त्यो प्रकारले भनिरह सान्त्वना शक्तिको कुराहरू दिइराख्नु भएको छ प्रियहरू। हालेलुया,
हालेलुया।
अनि यहाँनिर लेखेको छ 3 अध्यायमा, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपयोग गर्नेछौ। परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। कति मजाले भनेको छ है आज यहाँनिर परमेश्वरको वचनले, परमप्रभुमा भरोसा राख, प्रभुमा नै भरोसा राख भन्नुभएको छ। भलाइको कुराहरू गर, त्यसरी चाहिँ देशमा रहेर तिमीहरूले चाहिँ आज असल आज सुरक्षाको उपयोग त्यो देशमा चाहिँ तिमीहरूले सुरक्षाको कुराहरू चाहिँ महसुस गर्छौ, त्यो सुरक्षाको कुराहरू तिमीहरूले पाउँछौ। प्रभुमा भरोसा राख भनेर यहाँनिर प्रभुको वचनले भन्नुभएको छ। अनि भलाइको कुराहरू गर्ने, आज असल एउटा क्रुस है, हरिजेन्टल अनि भर्टिकल क्रुस, एउटा लामो अनि यस्तो तेर्सो परेको हामी क्रुसको प्रेम, क्रुसलाई त्यो प्रकारले चिनिन्छौँ प्रियहरू है। अनि आज भर्टिकल यो लामो चाहिँ हाम्रो परमेश्वरसँग डाइरेक्ट हाम्रो प्रभुसँगको सम्बन्ध लामो पनि छ आज है, प्रभुसँगको कुरा अलिकति धेरै पनि छ, अनि मानिससँगको कुरा यसरी है आज भर्टिकल आज यस्तो प्रकारको चाहिँ आज मानिससँगको सम्बन्ध भन्छ भने त्यो खालको चाहिँ प्रेम, त्यो खालको चाहिँ विश्वास तपाईँ अनि मेरो हुनु पर्यो। यहाँनिर नै भनेको छ वचनले पनि आज प्रभुमा भरोसा राख मात्रै भन्नुभएको छैन है, यहाँ भन्नुभएको छ परमप्रभुमा भरोसा राख र भलाइ गर भनेर भन्नुभएको छ है। आज भलाइको कुराहरू चाहिँ आज यस्तो यस्तोपट्टिको आज क्रुसको त्यसमा आउँछ भने आज है हरिजेन्टल आज सिधापट्टिको चाहिँ आज प्रभुको कुरामा भरोसा राख्ने कुराहरू त्यो कुरा आउँछ प्रियहरू। त्यस्तो प्रकारको चाहिँ त्यस्तो खालको क्रुसको प्रेमलाई चाहिँ तपाईँ अनि मैले आज पक्रिनु पर्दछ प्रियहरू। त्यस्तो खालको आज विश्वासलाई चाहिँ तपाईँ अनि मैले पक्रिनु पर्दछ प्रियहरू। आज है भलाइ पनि गर अनि त्यसरी देशमा रहे तिमीहरूले सुरक्षाको उपयोग गर्नेछौ भनेर भन्नुभएको छ। अनि परमप्रभुमा तिमीहरू चाहिँ आनन्दित हो र पूर्ण तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भन्नुभएको छ है। अनि यहाँ 5 पदमा भनेको छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हरेक मार्ग हामीले गर्ने मार्ग भन्दाखेरि है सबै पर्छ प्रियहरू, हामीले गर्नुपर्ने काम कार्य हरेक मार्गको कुराहरू है, हरेक आज पृथ्वीमा छौँ गर्नुपर्ने कुराहरू असल असल कुराहरू, त्यसमा संसारमा नराम्रो कुवाक्क कुराहरू पनि छ प्रियहरू। त्यो कुराहरूलाई फाल्दै फाल्दै आज प्रभुको कुराहरूलाई मात्रै आज उचाल्ने कुराहरूमा चाहिँ अनि यहाँनिर त्यही प्रकारले भन्नुभएको छ, सबै मार्ग चाहिँ परमप्रभुलाई सुम्प र उहाँमा नै चाहिँ भरोसा राख र उहाँले यो गर्नुहुनेछ। प्रभुले आज गर्नुहुनेछ। त्यो विश्वासमा हामी दरिल्यौँ भने प्रभुले काम गर्नु नै हुनेछ, किनभने वचन सत्य छ प्रियहरू। आज आइबको जीवनलाई हेर्नुहोस्, शद्रक मेशक अबेदनगोको त्यो विश्वासको कुराहरूलाई तपाईँहरूले पढ्नुहोस्, त्यहाँनिर कस्तो प्रकारले परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुभएको छ है प्रियहरू। आज त्यो शद्रक मेशक अबेदनगो चाहिँ जलेको छैन। त्यहाँनिर जब जब त्यो वचन पढ्छ आज यति साह्रो आशिष लाग्छ, उनीहरूको चाहिँ शरीरमा अलिकति आगोको गन्ध पनि छैन भनेको छ। त्यत्रो एकदमै आज है भट्टी आगोको भट्टीमा उनीहरूलाई फाल्दाखेरि पनि त्यस्तो गन्ध पनि छैन भनेर त्यो विश्वासमा उनीहरू त्यो विश्वासलाई चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा खोजिराख्नु भएको छ प्रियहरू। यो समयहरूमा र आउने दिनहरूमा पनि अझै आज प्रियहरू है परमेश्वरले चाहिँ त्यो विश्वासलाई तपाईँ अनि मेरो जीवनमा देख्न उहाँसँग नजिक भएको त्योलाई चाहनुहुन्छ प्रियहरू। हालेलुया।
हालेलुया।
अनि परमेश्वरले चाहिँ आज यो गर्नु नै हुनेछ। अनि 6 पदमा लेखेको छ, उहाँले तिम्रो धार्मिकता प्रभात झै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्यादिनको सूर्य समान पार्नुहुनेछ। कति मजाले लेखेको छ, हामी संसारमा छौँ, शरीरमा छौँ, कोही बेला आज यो मामिलाको कुराहरू, हामी मामिला भन्ने बित्तिकै मामलाको कुराहरू सबै यो चाहिँ आज समस्याको कुराहरूमा हामी सोच्छौँ है, समस्याको कुराहरू त्यहाँनिर देखा पर्छ प्रियहरू। यो आज मामिलाको न्याय भन्ने बित्तिकै है आज समस्याको कुराहरू संसारमा छौँ, त्यो कुराहरू आउँछ, तर त्यसमा पनि आज सङ्कष्ट आइपर्दा पनि धैर्य धारण गर, विश्वासको कुरामा दरिलो हो भनेर प्रभुको वचनले भन्नुभएको छ। अनि त्यो कुरालाई हामी गर्छौँ भने चाहिँ हामीहरूको त्यो धार्मिकता चाहिँ ज्योति समान र तिमीहरूको त्यो मामलाको न्याय चाहिँ मध्यादिनको सूर्य समान हुने। ज्योति, सूर्य भनेको आज ज्योतिको कुराहरू त्यहाँनिर पाउँछ हामी, उज्यालो असल कुराहरू त्यहाँनिर त्यो यो सूर्यको कुराहरूमा हामी त्यस्तो प्रकारले त्यो प्रकाशहरू हामी त्यहाँनिर पाउँछौँ प्रियहरू है। त्यो खालको आज अर्थहरू त्यहाँनिर हामी खुलाउन सक्छौँ प्रियहरू। त्यो खालको कामहरू चाहिँ परमेश्वरले तपाईँ अनि मलाई गर्नुहुनेछ यहाँनिर भन्नुभएको छ है। सूर्य समान पार्ने छु भनेर भन्नुभएको छ। आज यो भजन सङ्ग्रह आज दाउदले लेख्नुभएको यो भजनकार है, उहाँको जीवनमा पनि आज संसारको कुरामा उहाँ पनि आज एकचोटि समस्यामा पनि पर्नु भएको थियो उहाँ, तर पनि उहाँले चाहिँ एकदमै पश्चाताप गर्दै भजनकार है यति साह्रो हृदयबाटको कुरालाई व्यक्त गरेर असल असल मानिसको स्वभावको कुराहरूलाई, मानिसको मार्गको कुराहरूलाई यहाँनिर असल तरिकाले वचनले प्रचार उहाँद्वारा भएर परमेश्वर पवित्र आत्मामा उहाँ एकदमै भरिपूर्ण भएर है, पवित्र आत्मामा भरिपूर्ण भएर लेख्नु भएको यो भजनकारहरू उहाँले असल वचनहरू हामीलाई दिइराख्नु भएको छ। आजको दिनमा पनि यो वचनहरूको तपाईँ अनि मेरो जीवनमा यस्तै प्रकारले प्रकटीकरण दाउदले पश्चाताप गरेर आज प्रभुसँग प्रकटीकरण गरे जस्तै प्रियहरू है, तपाईँ अनि म मेरो पनि त्यस्तो खालको हुनुपर्छ। हालेलुया।
हालेलुया।
अनि यहाँनिर भनेको छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। आज है प्रभुमा एकदमै असल भएर प्रभुसँगको नजिकतामा है एकदमै मैले गएको दिनमा पास्टर रोहित थापा उहाँहरू है आज अनलाइन बसिराख्नु उयो के अरे लाइभ भिडियो गरिराख्नु भएको थियो श्रीमान श्रीमती, अनि उहाँहरूले भनिराख्नु भएको थियो आज विश्वासको कुरामा जो चाहिँ विश्वास गरेर त्यसरी आज है हिँडिरहेको छ त्यो चाहिँ अरूभन्दा एकदमै फाल्टै त्यहाँनिर संसारको कुरा भन्दा फाल्टै त्यहाँ देखिरहेको हुन्छ। उसको स्वभाव, उसको जीवनशैलीहरू चाहिँ एकदमै फाल्टै देखेको हुन्छ। अनि त्यहाँनिर उसलाई समस्या आउन सक्छ, ए बौला जस्तो भन्नु पनि सक्छ मानिसहरूले, ए त्यो एक्लो अरूले यस्तो गरिरहेको छ यसले यस्तो भनेर त्यस्तो पनि भन्नु सक्छ। तर पनि त्यतिखेर ऊ चाहिँ एकदमै स्थिरता रह्यो भने त्यो चाहिँ हो सत्यता भनेर उहाँले पनि त्यसरी लाइभ भिडियोमा भनिराख्नु भएको थियो। अनि मलाई त्यो कुराले एकदमै छुयो, एकदमै मन पर्यो है। आज त्यस्तो छोराछोरी चाहिँ तपाईँ अनि म बनिनु पर्यो। हामी त्यस्तो प्रकारले प्रभुको आज है भक्तिमा त्यहाँनिर कमेन्टमा एउटा केटाले लेखिरहेको थियो, आज रोहित थापा पास्टर बाबुलाई त्यहाँ एउटा मान्छेले लेखिरहेको थियो है, तपाईँ किन यसरी मान्छेहरूलाई भ्रममा पार्नुहुन्छ, प्रभुको वचन गड छ भनेर, जिजस प्रभु छ भनेर किन तपाईँले यसरी पार्नुहुन्छ, छैन यस्तो हुन्थ्यो अहिले यस्तो भन्दै एकदमै कस्तो प्रकारले उहाँलाई आज त्यो केटाले ट्याक्सहरू गरिरहेको थियो, त्यहाँनिर मैले हेरिरहेको थिएँ। तर उहाँले असल तरिकाले एकदमै नम्रता भएर असल सही जवाफहरू पास्टर रोहित थापाले उहाँलाई त्यहाँ दिइराख्नु भएको थियो। अनि मलाई एकदमै मन पर्यो त्यो जवाफहरू पनि प्रियहरू है। अनि त्यस्तै आज भन्छ मान्छेहरूले त्यस्तो पनि भन्छ, त्यस्तो पनि गर्छ, ए यस्तो भन्छ है। एकदमै साइन्टिस्ट संसारमा भएको कारणले गर्दा साइन्सको कुराहरूलाई पनि एकदमै बिलिभ गरेर आज है साइन्सले पनि एकदमै अचम्म अचम्मको कामहरू है, उनीहरूले कस्तो कस्तो कुराहरू बनाएको कारणले गर्दाखेरि पनि गड छैन भनेर पनि आज गड परमेश्वरको कुराहरूलाई मान्छेहरूले आज त्यस्तो गरेर नराम्रो कुराहरू कस्तो कस्तो तरिकाले, कस्तो कस्तो दिमागिलो तरिकाले नराम्रो कुराहरू प्रकट भएर आज असल कुराहरूलाई चाहिँ हटाउनुको लागि दुष्टले त्यस्तो गर्न खोजिरहेको छ। तर हामी धैर्य गरौँ, हामी प्रार्थना गरौँ, प्रभुमा विश्वास गरौँ। आज सत्य कुरा नै चाहिँ आज प्रकटीकरण हुनेछ, सत्य यीशु नै चाहिँ आज विजय बन्नुहुनेछ। क्रुसको प्रेममा पनि आज प्रभुले भन्नुभएको छ, आज येशू ख्रीष्टले आज पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्दा त्यहाँनिर आज येशू ख्रीष्टले त्यसरी भन्नुहुँदा पिताले भन्नुभएको छ, आज तिमी यस पछाडिको आज विजेता चाहिँ हामीहरू नै हो भनेर त्यहाँनिर भन्नुभएको छ। कस्तो मजाले पिताले आज येशू ख्रीष्टलाई उत्तर दिनुभएको छ। त्यही हो प्रियहरू, यो त्यस्तो खालको विश्वास चाहिँ तपाईँ अनि मैले आज राख्नु पर्दछ। यहाँनिर त्यही भनेको छ, आज परमप्रभुमा चाहिँ मौन बस भनेको छ यहाँनिर, अनि धैर्यपूर्वक उहाँको प्रतीक्षा गर भन्नुभएको छ। अनि आज है कुमार्गको कुरामा फलिफाप हुँदा पनि धैर्यमा बस्दा, त्यो खराब कार्यावर्तन गर्दा पनि झर्को नमान भन्नुभएको छ। अनि यहाँ भन्नुभएको छ 8 पदमा, रिसाउन छोड, त्यस्तो कुराहरूलाई देखेर है रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मात्र ढल्काउँछ भनेको छ है। त्यस्तो कुराहरूदेखि चाहिँ यहाँनिर त्यस्तो प्रकारले हामीलाई भनिराख्नु भएको छ। अनि 9 पदमा भन्नुभएको छ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन् तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन् भनेको छ है। प्रभुको प्रतीक्षा चाहिँ तपाईँ अनि म आज प्रभुको प्रतीक्षा गर्ने छोरीहरू छोराहरू चाहिँ तपाईँ अनि म बनियौँ प्रियहरू। हालेलुया, अनि यहाँनिर 10 पदमा लेखेको छ, अलिक बेरपछि त्यस्तो काम गर्नेहरू है, त्यस्तो खराब युक्ति रच्ने दुष्टहरू चाहिँ यहाँनिर भनेको छ, अलिक बेरपछि दुष्टहरू चाहिँ रहने छैनन्, तिमीहरूले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र विशाल शान्ति उपयोग गर्नेछन्।
हालेलुया।
कति मजाले परमेश्वरको वचनले हामीलाई शक्ति दिइराख्नु भएको छ प्रियहरू है। यहाँनिर आज तिमीहरू चाहिँ त्यस्तो कुराहरू आज हुँदाखेरि पनि मौन बस, धैर्य गर, नम्रता हुव, प्रेमको कुरालाई आज देखाओ, प्रभुको कुरामा अघि बढ, विश्वासको कुरा, आशा राखेको कुरा र नदेखेको कुराको पूर्ण भरोसा विश्वास भनेको त्यो कुरालाई तिमीहरू प्रकटीकरण गर धैर्यपूर्वक भनेर भन्नुभएको छ। प्रतीक्षा गर, मेरो परमेश्वरको प्रतीक्षा गर भन्नुभएको छ यहाँनिर है प्रभुले। अनि तिनीहरू चाहिँ अलिक बेरपछि चाहिँ आज तिनीहरू चाहिँ यति तिनीहरूको कुराहरू चाहिँ केही पनि होइन, केही पनि हुने छैन, सबै नष्ट नै हुनेछ भनेर प्रभुको वचनले यहाँनिर भन्नुभएको छ। विशाल शान्तिको उपयोग गर्नेछौ भन्नुभएको छ है। अनि यहाँ 12 पदमा लेखेको छ, दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्छन्। षड्यन्त्रमा हामी पाउँछौँ कि त्यहाँनिर धेरै युक्तिहरू है, विभिन्न बुद्धिको राम्रो असल गरेर पनि नराम्रो गरेर पनि कस्तो प्रकारले षड्यन्त्रहरू रचेको कुराहरू यहाँनिर पाउँछौँ। दुष्टको पनि त्यस्तो खालको आज शक्तिको कुराहरू यो गर्छ, तर त्यो दुष्टको शक्तिलाई चाहिँ यीशुको नाममा भत्काउनु पर्दछ। हालेलुया। यहाँनिर त्यही भनेको छ 12 पदमा है, दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र, षड्यन्त्र शब्दलाई तपाईँहरूले याद गर्नु है, षड्यन्त्रमा चाहिँ कस्तो खालको कुरा पर्छ भनेर। अनि दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दारा किर्दछन्, तर परमप्रभुले तिनीहरूलाई, त्यो दुष्टहरूलाई हाँसोमा उडाइदिनुहुन्छ। किनभने आज त्यो दुष्टको कुरा चाहिँ रहँदैन, टिक्दैन। त्यही भएको कारणले गर्दा परमप्रभुले त्यस्तो कुरालाई चाहिँ हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ सबै कुरा। त्यही भएको कारणले गर्दा हामी धैर्य गर भन्नुभएको छ। हालेलुया। अनि यहाँ 14 पदमा लेखेको छ, दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुन्छन् भनेको छ है। कति यहाँ परमेश्वरको वचनले हामीलाई भनिरहेको छ प्रियहरू है। 14 पदमा तपाईँहरूले हेरिराख्नु पनि भएको छ होला। 14 पदमा है, दुखी र कङ्गालीहरूलाई ढाल्न दुष्टले चाहिँ कस्तो खालको गर्छ है। दुष्टले चाहिँ आज दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुन्छन् र धनुमा ताँदो चढाउँछन्, तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूकै धनु भाँचिनेछन्। हालेलुया, हालेलुया। यो वचन पढ्छु एकदमै मलाई आशिष लागेर आउँछ। कति मजाले भनेको छ, दुष्टको त्यस्तो कुराहरूले चाहिँ त्यस्तो खालको प्रकट तिनीहरूले गर्छन्, तर तिनीहरूको कुराले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूकै धनु चाहिँ भाँचिनेछ येशूको नाउँमा। हालेलुया। परमेश्वरको वचनले भन्नुभएको छ, धेरै दुष्टहरूका सम्पत्तिको बालुवा भन्दा धर्मी जनहरूसँग भएको थोरै कुरा उत्तम हो भनेको छ प्रियहरू है। आज प्रभु अघि हामीले वार्षिकमा पनि सुनिरहेको थियौँ, प्रभुको मूर्खता चाहिँ आज हामीहरूको बुद्धि भन्दा पनि श्रेष्ठता छ भनेको छ। प्रभु चाहिँ त्यति साह्रो महान हुनुहुन्छ प्रियहरू। त्यो परमेश्वरलाई चाहिँ हामीले कहिले पनि आज त्यो परमेश्वरदेखि चाहिँ टाढा नरहन, त्यो परमेश्वरको नजिक सधैँ राख्न सकौँ। चाहे हामीहरूमा लागोस् कोरोना भाइरस, चाहे नलागोस्, जेसुकै होस्, आज चाहे मर्नु परोस् चाहे बाँच्नु परोस्, विश्वासमा चाहिँ हामी आज प्रभुको सहित बनिनको लागि चाहिँ हामी खडा भइराख्नु पर्दछ। हालेलुया।
हालेलुया।
त्यही भनेको छ है, किनभने धर्मी जनको चाहिँ थोरै कुरो चाहिँ उत्तम हो भनेर प्रभुको वचनले भन्नुभएको छ। किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन् र धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ भनेको छ है। आज त्यो अधिकारलाई अहिले सायद देखेको छैन होला, तर त्यो प्रभुको छोराछोरीको अधिकार चाहिँ सधैँभरि रहनेछ भनेको छ, मर्ने छैन भनेको छ। तर दुष्टको कुराहरू चाहिँ मर्नेछ, यस्तो भाइरसको कुराहरू चाहिँ मर्नेछ। हालेलुया।
हालेलुया।
अनि यहाँ लेखेको छ 19 पदमा, आपतका दिनमा, यो अहिलेको समयहरूलाई सम्झनुहोस् है, आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरू प्रशस्त हुनेछन्। यो चाहिँ आज भनेको छ, हामीलाई भन्नुभएको छ है। यो चाहिँ आज अनिकालको दिनहरूमा पनि प्रभुले चाहिँ त्यो खालको विश्वास गरेको छ भने प्रशस्त आशिषको कुराहरू, ज्योतिको कुराहरू चाहिँ हाम्रो जीवनमा हुनेछ भनेको छ। अनि 20 पदमा लेखेको छ, तर दुष्टहरू त नष्ट हुनेछन्, परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ झैँ तिनीहरू लोप हुनेछन्। आज प्रभुको शत्रुहरू चाहिँ यहाँ कति भनेको छ प्रियहरू है, यहाँनिर लेखेको छ चौरको हरियाली जस्तै, चौरको हरियाली, आज त्यो झारहरू चौरको हरियालीलाई सम्झनुहोस्, त्यो गर्नै नसक्ने कति चाहिँ होला त्यो हरियालीहरू, त्यस्तो छन् अरे दुष्टको आज प्रभुको विरोध गर्ने शत्रुहरू चाहिँ। तर त्यो कुराहरू चाहिँ सबै केही पनि होइन, विश्वासमा आशा राखेको कुरा र पूर्ण भरोसा प्रभुमा राख्ने प्रभुको कुरामा त्यो कुराहरू केही पनि होइन, त्यो शत्रुहरू चाहिँ येशूको नाममा सबै नष्ट हुनेछन् भनेको छ। हालेलुया।
Yes, Lord.
अनि 22 पदमा लेखेको छ, दुष्टले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्, त्यसरी भनेको छ है। अनि एकदमै आधी घन्टै गइसके, तर यहाँनिर अझै यतापट्टि पनि छ, धेरै लामै छ है यो भजन सङ्ग्रह 37 अध्याय। तपाईँहरूले आफै पनि पढ्नुहोस्, मैले सबै पढिसक्नु भ्याइनँ प्रियहरू है, तर तपाईँहरूले आफै पढ्नुहोस् यहाँनिर प्रभुको वचन। अनि एकैचोटि मैले लगेँ 28 पदमा, यहाँनिर 28 पदमा यसरी लेखेको छ, किनकि परमप्रभु न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्ना विश्वासीहरूलाई उहाँले त्याग्नुहुन्न, तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन् भनेको छ यहाँनिर है। अनि तपाईँहरूले 31 मा हेर्नुहोस् त्यहाँनिर है, अरू वचनहरू चाहिँ तपाईँ आफै पढ्नुहोस्। यो वचनहरूलाई हृदयबाट प्रभुसँग पवित्र आत्मासँग प्रार्थना गरेर प्रकाशको कुराहरूलाई मागेर तपाईँहरूले हृदयबाट यो वचनहरूलाई पढ्नुहोस्। अझै आज यो वचन सेवाकाई सकिएपछि पनि पढिराख्नुहोस् प्रियहरू है। अनि तपाईँहरूले अझै आज यो मैले मद्वारा प्रकाश भएर प्रभुको वचन मद्वारा बोलिएको भन्दा पनि अझै प्रभुले फेरि अझै तपाईँहरूलाई पनि प्रकाशहरू दिन सक्नुहुन्छ, शक्तिहरू दिनुहुन्छ प्रियहरू। हालेलुया।
हालेलुया।
यहाँनिर भनेको छ 32 पदमा, धर्मी जनको हत्या गर्नलाई दुष्टहरू ढुकी बस्छन्, तर परमप्रभुले धर्मी जनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसले न्याय हुँदाखेरि त्यसलाई दोषी ठहर्याउन दिनुहुन्छ। कति मजाले प्रभुको वचनले हामीलाई भनेको छ है, आयुबको जीवनलाई सम्झनुहोस्। यो वचनलाई पढ्दै गर्दाखेरि आज दुष्ट, आज यहाँनिर आज दुष्टले कति आयुबलाई समस्या ल्यायो, तर यहाँनिर भनेको छ प्रभुको वचनले भने जस्तै आज आयुबको जीवनमा चाहिँ परमप्रभुले चाहिँ आज तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहर्याउन दिनुहुन्छ भनेको छ है यहाँनिर परमेश्वरको वचनले। अनि म एकैचोटि लास्टमा पढ्नेछु 39 र 40मा, अनि यो यतिमै राख्नेछु है। यहाँनिर यसो लेखेको छ, धर्मी जनको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। हालेलुया। जो तिनीहरूले भनेको छ, जो चाहिँ आज चुनिएको भागमा तपाईँ अनि म प्रभुको छोराछोरीहरू है विश्वासमा एकदमै गरेको तिनीहरूले चाहिँ यहाँनिर तिनीहरू चाहिँ आज जो प्रभुमा शरण लिन्छन् त्यो व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ बचाइनेछन्, प्रभुमा आज अनन्त अनन्तको जीवन प्रकट गर्नेछन्, अनन्त अनन्तको जीवनमा प्रवेश गर्नेछन्, चुनिएको भागमा प्रभुसँगै आनन्दमा उनीहरू चाहिँ रमाउनेछन् भनेर भनेको छ।
Hallelujah.
त्यो प्रकारको विश्वास, त्यो प्रकारको प्रेम, त्यो प्रकारको आज प्रभुको है आज नम्रताको कुरा, त्यो प्रकारको पवित्र आत्माको फलको कुराहरूलाई चाहिँ तपाईँ अनि मैले धारण गरौँ प्रियहरू। त्यो कुराहरूलाई चाहिँ हामीले धारण गरौँ अनि त्यो कुराहरूलाई चाहिँ हामीले उठाउँ अनि प्रभुको आज कामहरू गर्दै जाउँ, गर्दै जाउँ। उहाँको आज दौडमा हामी दौडिरहौँ, जस्तो सुकै जे आए तापनि हावा हुरीलाई पनि परमेश्वरले चाहिँ आज रोक्नुहुन्छ, रोक्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले काम गर्नुहुन्छ प्रियहरू। जे परि आओस् म प्रभुको लागि छु भनेर तपाईँ नि म चाहिँ खडा हौँ, प्रभुको राज्यमा काम गर्ने छोराछोरी बनेर। हालेलुया।
Hallelujah.
अनि दुःख चाहिँ दोस्रो पटक आउँदैन भनेर भनेको छ। त्यो व्यक्तिहरूलाई चाहिँ दोस्रो पटक जुन अब आज है मृत्युमा चाहिँ तिनीहरू पर्दैनन् भनेर परमेश्वरको वचनले भनेको छ प्रियहरू। आज यो शरीरको जीवन आज है शरीरको जीवन माटोको जीवन माटोमै मिलेर गए तापनि हाम्रो आत्मिक आत्माको हामी त्यो कुरा चाहिँ कहिल्यै मर्दैन भनेर प्रभुको वचनले भन्नुभएको छ। जाँदै आज प्रभुको वचनलाई अब है यतिमै राख्दै गर्दा तपाईँहरूलाई लास्ट पदमा एउटा पढ्नेछु। नहुम 1:9 पद तपाईँहरूले पढ्नुहोस् त्यहाँनिर है, त्यहाँनिर पढ्नेछु अनि प्रभुको वचनलाई म यतिमै राख्नेछु। यहाँनिर नहुम 1:3 पदमा यसरी लेखेको छ, परमप्रभु चाहिँ रिस गर्नमा धैर्यवान हुनुहुन्छ र अति शक्तिशाली हुनुहुन्छ, दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। त्यो कुरा पनि भनेको छ, त्यो कुरालाई पनि याद गर्नुहोस्। अनि अलिक यहाँनिर 7, 8 अनि 9 पदमा लेखेको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ, तर उहाँले उल्लदो बलले निनवेलाई खत्तम गर्नुहुनेछ। त्यो निनवेको मानिसहरूले चाहिँ आज घमण्डको कुराहरू गरेर प्रभुको कुराहरूलाई त्यागेर आज आफ्नै गर्दाखेरि चाहिँ यहाँनिर त्यो दुष्टको कुराहरूलाई चाहिँ खत्तम पार्नुहुन्छ भन्नुभएको है यो 8 पदमा चाहिँ। अनि उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुन्छ, किनभने दुःख दोस्रो पटक आउँदैन। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
यहाँ कति मजाले परमेश्वरको वचनले हामीलाई भनिराख्नु भएको छ प्रियहरू, प्रभुकै कुरामा मात्रै हामी आनन्द रहौँ, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर भन्नुभएको छ।
Hallelujah.
त्यो कुरामा हामी रहौँ अनि प्रभुमा हामी स्थिरता भइबस्छौँ है। हालेलुया। हुन्छ, म परमेश्वरको वचन यतिमै राख्छु।
Hallelujah.
लामो भयो छोटो भयो। आज तपाईँहरूमा केही कुराहरू परमेश्वरबाट मिल्न सकेको छ अनि मेरो जीवनमा पनि यो वचनद्वारा प्रभुको शक्तिको वचनहरूद्वारा शक्तिको कुराहरू मिल्न सकेको छ। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह।
Hallelujah. जय मसीह। जय मसीह। लिड गर्ने छोरीलाई यो समय।
कसको समय लिन सक्नुहुन्छ? पास्टर बाबुहरूको समय होला सायद, सूचना भइसक्यो।
हालेलुया।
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 निकै आशिषित वचन थियो, एकदमै आशिषित वचन थियो। छोरीले ल्याएको, छोरीलाई पनि अझै मात्रामा परमेश्वरले अझै मात्रामा यो वचनहरू बोल्नमा अझै।